आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समृद्ध प्रेमी, विकास प्रेमी र समानता प्रेमी, सहअस्तित्व प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि गुड मर्निङ, नमस्कार भन्न चाहन्छु। मर्निङ वाकको समय छ। मर्निङ वाकमा के कुरा राखौँ भने आज भने भ्रष्टाचार नियन्त्रणलाई कसरी नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने। भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि एउटा मैले अत्यन्तै पागल आइडिया लिएर आएको छु हैन, जसले यसलाई पागल पनि बनाउन सक्छ, मलाई भन्न सक्छ हैन। मेरो विचार पागलले बोले जस्तो पनि हुनसक्छ। मैले अहिले कुनै यसको ऐन नियमहरू केही नहेरी एउटा तल जनताको स्तरबाट यो मैले प्रस्ताव राख्न खोजेको। भ्रष्टाचार नियन्त्रणको लागि अब हामीले शून्य सहनशीलताको कुरा त गरिरहेको छौँ। भ्रष्टाचारमा शून्य सहनशीलता त हुनैपर्छ, तर त्यो शून्य सहनशीलता चाहिँ कसरी, त्यसलाई चाहिँ त्यसको चाहिँ के हो त मेकानिजम होइन? त्यो टक्क लेखे नि अनि शून्य सहनशीलता भन्ने होइन, त्यो त भएन। त्यसको मेकानिजम चाहिँ के हो त भन्दा सरकारको पनि होला, मैले त्यो स्टडी गरिनँ। आज चाहिँ मैले स्टडी नगरी एउटा के आइडिया निकालेँ भने प्रत्येक जिल्लामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय स्थापना गर्ने, हरेक जिल्लामा, 75वटै जिल्लामा। अनि त्यो जिल्लामा सकभर भयो भने त्यसलाई विकास गरेर चुनावी क्षेत्र, त्यो चुनावी क्षेत्र छ नि, त्यसमा भूगोलको हिसाबले त्यो चुनावी क्षेत्र अनुसार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय स्थापना गर्ने। अनि त्यसपछि अर्को रमाइलो कुरा के छ भने त्यहाँको सिडिओलाई नै संयोजक बनाउँदा पनि भयो, सिडिओ नै संयोजक हुने। हुन त अहिले पनि त्यही होला, मैले त्यो अब यसपछि म यसको स्टडी गर्छु, बनाउने अथवा छुट्टै यसको कर्मचारी नै राख्दा पनि केही भएन, किनभने देशलाई राम्रो हुन्छ भने घाटा भए पनि केही फरक परेन होइन। बजेटको हिसाबले त घाटा छ, तर देशलाई राम्रो हुन्छ र यसैले बजेट बचाउँछ भने, देशलाई समृद्धितर्फ लान्छ भने यो गर्न आँट गर्नुपर्छ। 75वटै जिल्लामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउने र प्रत्येक पालिकाको मेयर, अध्यक्ष र त्यहाँका कार्यकारीलाई फेरि अख्तियारकै पालिका संयोजक बनाइदिने होइन, उनीहरूलाई नै संयोजक बनाइदिने। उनीहरूले नै जसरी त्यो अख्तियार के भन्छ भ्रष्टाचारको नियन्त्रण गर्नुपर्ने जिम्मा नै पालिका अध्यक्षलाई दिने र त्यसपछि उसलाई दिने, त्यहाँको कार्यकारीलाई दिने। यसरी दिइसकेपछि उहाँहरू नै रक्षक हुने होइन, र त्यो गर्नु पर्यो। यसरी अब हामीले अर्को भन्दा पनि जनतासँग सहकार्य गरेर भ्रष्टाचारको नियन्त्रण गर्न सकिन्छ होइन। अब जहाँ अहिले अलिकति बढी भ्रष्टाचार हुन्छ भन्ने शङ्का गरेको छ, त्यही नै उनीहरूलाई नै एउटा अधिकारी बनाइदिने, जसले गर्दा भ्रष्टाचार अब कस्तो हुन्छ भने जिल्लामा भनेको हाम्रो एकदमै नजिकमा भयो, कसैले उजुरी दिन पनि हामीलाई सजिलो भयो, उसले छापा पनि मार्न सक्यो होइन, आफ्नो जिल्लामा छापा मार्न सक्यो, उसले सूचना प्राप्त गर्न सक्यो, अनि सूचना प्राप्त गरिसकेर उसले त्यसलाई कारवाही गर्न सक्छ। त्यसैले अब आफ्नै जिल्ला छेउमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो अख्तियार दुरुपयोग अनुसन्धानकै छेउमा त भ्रष्टाचार गर्न, अनियमितता गर्न त लाज लाग्छ होइन, डर लाग्छ, यहीँ छ है भनेर होइन। त्यस कारणले उसले ठुलो कारवाही नगरे पनि ऊ साक्षी भइदिएर बस्यो भने, पाले भएर बस्यो भने भ्रष्टाचारबाट जोगाउन सकिन्छ देशलाई। त्यस कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय विस्तार गर्ने र पालिकामा सञ्जाल फैलाइदिने, त्यसमा पनि जनप्रतिनिधिहरूलाई नै त्यसको संयोजक बनाइदिने र उनीहरूले रिपोर्टिङ गर्नुपर्ने, कारवाही गर्नुपर्ने र उत्कृष्ट कारवाही गर्ने, उत्कृष्ट पालिकालाई पुरस्कृत गर्ने, सम्मानित गर्ने, जसले गर्दा भ्रष्टाचार नेपालमा अब जिरो हुन्छ। धन्यवाद।